स्वागत छ। आज हामी वैशाख 31 2082 का नेपालका महत्त्वपूर्ण समाचारहरूलाई अलिक गहिराईमा गएर हेर्दैछौँ।
हो, आजका विभिन्न समाचार स्रोतहरूबाट हामी खास के भइरहेको छ त्यसको एउटा समग्र तस्विर बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। हाम्रो उद्देश्य पनि त्यही हो, यी समाचारहरूको सार के हो, त्यसलाई केलाउने। ल सुरु गरौँ प्रधानमन्त्रीको एउटा भनाइबाट।
हुन्छ।
प्रधानमन्त्री ओलीले भन्नुभएछ, देशको ढुकुटी रित्तो भयो रे। उहाँकै अघिल्लो कार्यकालमा त यस्तो थिएन भन्नुभयो। यो सुन्दा त खै अलि कस्तो कस्तो।
यो भनाई आफैमा महत्त्वपूर्ण छ। यसले एकातिर अब देशको आर्थिक अवस्थाबारे संकेत गर्ला, अर्कोतिर यसमा राजनीतिक सन्देश कति छ त्यो पनि हेर्नुपर्छ।
हो नि, वास्तविक तथ्याङ्कसँग दाँज्नु पर्यो।
ठिक हो, यो वक्तव्यबाजी मात्रै हो कि साँच्चै वित्तीय दबाब हो, त्यो स्पष्ट हुनुपर्छ।
अनि हेर्नुहोस् न, यही ढुकुटी रित्तो भएको कुरासँगै अर्को खबर छ। काभ्रे र सिन्धुलीका सांसदहरूले चाहिँ गत असोजको बाढी पीडित पुनर्निर्माणमा सङ्घीय सरकार उदासीन भयो भनेर गुनासो गर्नुभएको छ।
ए हो र?
हो, उहाँहरू भन्नुहुन्छन् विपद व्यवस्थापन कोषमा 7 अर्ब रुपियाँ थन्किएको छ तर खर्चै भएको छैन। यो त अलि मिलेन नि कुरा, एकातिर ढुकुटी रित्तो भन्ने, अर्कोतिर भएको पैसा पनि खर्च नहुने।
एकदमै विरोधाभासपूर्ण देखियो। यसले त स्रोत परिचालन र सरकारी संयन्त्रको प्रभावकारितामाथि नै गम्भीर प्रश्न उठाउँछ, होइन त? विपद व्यवस्थापन जस्तो कुरामा यस्तो हुनु भएन।
हो। खैर, अलिकति सकारात्मक विषय पनि छन्, जस्तो सगरमाथा संवाद, त्यसको तयारी अन्तिम चरणमा पुगेको छ अरे।
सुनेको थिएँ।
लगभग 175वटा विदेशी पाहुनाहरू सहभागी हुने अपेक्षा गरिएको छ। जलवायु परिवर्तन जस्ता मुद्दामा केन्द्रित हुने भनिएको छ।
यो नेपालका लागि पक्कै पनि महत्त्वपूर्ण अवसर हो। अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो कुरा, विशेष गरी जलवायु परिवर्तनले पारेको असरबारे राख्न पाइन्छ। यो कूटनीतिक हिसाबले राम्रो हो।
अब लागौं अलिकति कानुनी मामिलातिर। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण सुन्नुभएकै होला।
त्यो त निकै चर्चामा छ।
त्यसमा अब कांग्रेस सांसद माया राई विरुद्ध पनि मुद्दा दायर भएको छ। यो प्रकरणमा पहिले रासोपाका नेताहरूको नाम पनि जोडिएको थियो। सहकारीको समस्या त झन गहिरिँदै गए जस्तो छ।
हो नि, यसले सहकारी क्षेत्रभित्रको त्यो प्रणालीगत समस्या र नियमनको खाँचो कति छ भन्ने देखाउँछ। महत्त्वपूर्ण कुरा के हो भने यस्ता प्रकरणमा निष्पक्ष अनुसन्धान हुनुपर्यो र बचतकर्ताले न्याय पाउनु पर्यो, दलीय चस्माले हेर्नु भएन।
ठिक भन्नुभयो। अनि अर्को एउटा निर्णय जसले धेरै विद्यार्थी र अभिभावकलाई चिन्तित बनाएको छ, सरकारले दक्षिण कोरिया जान चाहने भाषा र स्नातक तहका विद्यार्थीलाई दिइने एनओसी, मतलब नो अब्जेक्सन सर्टिफिकेट, तत्कालका लागि रोकेको छ।
ए, यो त 81 आयो जस्तो छ। यसले त हजारौं विद्यार्थीको योजनामा असर पार्छ होला नि।
हो त।
यसको पछाडिको कारण के होला? गुणस्तरको कुरा हो कि विद्यार्थीको सुरक्षाको कुरा हो कि वा अरू नै केही नीतिगत फेरबदल हो? त्यो स्पष्ट हुनु पर्यो।
हो, यसबारे थप जानकारी आउला नै। अब अर्थतन्त्रतिर लागौँ है त।
हुन्छ।
एउटा राम्रो खबर छ, ऋणको ब्याज दर ऐतिहासिक रूपमै निकै तल झरेको छ रे।
यो त मौद्रिक नीतिको असर देखियो। यसले ऋणीहरूलाई केही राहत देला अनि अलिअलि आर्थिक गतिविधि पनि बढाउन सहयोग गर्ला कि भन्ने आशा हुन्छ।
तर हेर्नुहोस् न, फेरि अर्कोतिर सेयर बजार नेप्से चाहिँ आज दोहोरो अङ्कले घटेको छ। कारोबार त राम्रै भएछ, 9 अर्ब 63 करोडको, तर बजार चाहिँ ओह्रालो लाग्यो।
हो, यो अलि उल्टो जस्तो देखियो होइन? सामान्यतया त ब्याज दर घट्दा लगानी सेयर बजारतिर जानुपर्ने हो।
त्यही त।
तर यस्तो नहुनुले के देखाउँछ भने बजारमा अरू कुराले बढी असर गरेको छ। सायद लगानीकर्ताको मनोबल अलिक कमजोर छ कि, वा राजनीतिक अस्थिरताको हल्लाले हो कि, वा समग्र अर्थतन्त्रबारे नै अन्यल छ कि।
हुन सक्छ। यसैबीच अर्थ मन्त्रालयले चाहिँ आगामी बजेटका लागि विकास साझेदारहरूसँग छलफल गरेको खबर छ। आर्थिक सुधारलाई प्राथमिकता दिने कुरा भएको छ रे।
यो त बजेट निर्माण प्रक्रियाको नियमित चरण नै भयो। अब महत्त्वपूर्ण चाहिँ ती सुधारका योजना कस्ता आउँछन् र कसरी कार्यान्वयन हुन्छन् भन्ने हुन्छ। घोषणा मात्रैले त भएन।
बिल्कुल। अब अलिकति पूर्वाधार र विपदका कुरा गरौँ। बीपी राजमार्गमा बाढीले डाइभर्सन बगाएको थियो नि, त्यो मर्मत भएर 13 घण्टापछि बल्ल खुलेको छ।
हो। ल, त्यो त राम्रो भयो, छिटो मर्मत हुनु सकारात्मक हो।
तर यसले के देखाउँछ भने हाम्रो पूर्वाधार कति कमजोर र जोखिमपूर्ण छ भन्ने कुरा फेरि पुष्टि भयो।
हो नि, दीर्घकालीन समाधान चाहिएको छ। अनि अर्को दुःखद खबर छ कञ्चनजङ्घा क्षेत्रबाट।
ए, के भएछ?
त्यहाँ पहिरोले बाटो छेकेछ अनि फर्किरहेका पर्यटकहरू बाटोमै अल्पत्र परेका छन्। करिब 35 जनाको समूह फसेको बताइएको छ।
ओहो, यो त साह्रै नराम्रो खबर भयो। यसले हाम्रो भौगोलिक जटिलता, पूर्वाधारको कमी अनि यसले पर्यटनमा पार्ने प्रत्यक्ष असर सबै कुरालाई एकैचोटि देखाउँछ। उहाँहरूको छिटो उद्धार हुनुपर्यो।
हो, उद्धार प्रयास जारी होला। आज हामीले हेर्दा राजनीतिक दावी, आर्थिक उतार-चढाव, सरकारी निर्णयहरू अनि यता प्राकृतिक विपदका घटनाहरू सबैतिर केही न केही भइरहेको देखियो।
यी सबै कुराहरू एक आपसमा जोडिएका पनि छन्। राजनीतिले अर्थतन्त्रलाई, अर्थतन्त्रले जनजीवनलाई अनि पूर्वाधार र विपदले सबैलाई असर पार्छ। यो एउटा चक्र जस्तै छ।
यी सबै कुराहरूलाई समेटेर हेर्दा एउटा प्रश्न उठ्छ के अहिले नेपालको सबैभन्दा महत्त्वपूर्ण तत्कालको प्राथमिकता चाहिँ के हुनुपर्छ होला? आर्थिक स्थिरता ल्याउनतिर लाग्ने कि राजनीतिक सुधार गर्ने कि?
या पूर्वाधार बनाउने वा विपदको सामना गर्न तयार हुने।
हो, सबै उत्तिकै जरुरी जस्तो लाग्छ, तर स्रोत साधन त सीमित छ। यस्तो बेलामा कसरी सन्तुलन मिलाउने होला? यो साँच्चै सोचनीय विषय हो। श्रोताहरूले पनि यसबारे विचार गर्नुहोला।